भाका त आउँछ होला नि तपाईँलाई?
गीत धेरै गीतमा नाच्ने हुन्छ। एकचोटि स्टेजमा जानु पर्दा दुई तिनवटा गीतमा नाच्नुपर्छ। अनि त्योहरूमा पनि हामीले जोडेर थोरै थोरै जोडेर नाचेको हुन्छ कि धेरै गीतहरू। अब कुन धेरै नाच्ने हुन्छ, कुन त्यसरी दिमागमा आएको छैन अहिले।
अहिले आउँदैन? गीत गाउन सकिन्न?
अहिले आएको छैन।
कि चाहिँ तपाईँले गीत गाउनुपर्छ कि चाहिँ डान्सै देखाउनुपर्छ नृत्य?
आयो, कुन चाहिँ गाम त नि आउन,
आज बिमला थापाबाट हामी गीत पनि सुन्छौँ।
गीत त आउन्न के दाइ, कसरी गाम, कुन गीत गाम?
जसरी आउँछ तसरी नै एकदम प्रस्तुति चाहिँ दिनुपर्ने हुन्छ। हाम्रो दर्शकले हेरिराख्नु भएको छ, बिमलासँग यो कला क्षमता रहेछ है भन्नेको पनि अवसर पाउँछन् कि दर्शकहरूले, एकै टुक्का भए पनि।
त्यो त हो कि। कुन गाम आउन्न कि मलाई, यो गाउनु भन्नु न, यो गीत गाऊ भनेपछि आउँछ कि।
आउँदैन। अब मैले के भन्नु कि तपाईँलाई ठ्याक्कै मैले भनेको चिज आएन अथवा रुचेन भने पनि त गाह्रो हुनसक्छ नि। अब तिज छ होइन, यो तिजको भाका जाउँ न त, एउटा नजिक आउँदैछ होइन तिज पनि।
कुन गाम त अनि आउन्न कि दाइ?
त्यसो डट राख्यो छोड्नु यसलाई चाहिँ, त्यसो नाच्नुहोस् त्यसो भए।
कसरी नाच्नु त नि? गीत बजाइदिनु नि त नि, म नाचिहाल्छु।
एउटा नाच्नुपर्छ कि तपाईँको यो मुस्कान हँसिलो मुस्कान छ, यो मुस्कानले दर्शकहरूलाई लोभ्याइरहेको हुनसक्छ होइन। नृत्य चाहिँ राख्न पाए हुन्थ्यो, गीत चाहिँ राख्न पाए हुन्थ्यो भनेर मलाई चाहिँ अलि इसारा गरिराख्नु भएको छ कि धेरैले।
गीत चाहिँ अब गाउन आउँदै आउन्न, नाच्छौँ, गीत बजाइदिनु न, नाचिहाल्छु म त। गीत त फेरि गीत बजेपछि।
ल ठिक छ, कुराकानी यत्तिकै राखिदिउँ है।